विराटनगर वार्ड नम्बर 3 सेल्फी रोडमा निर्माण गरिएको यो व्यायामशाला काेशि प्रदेश सरकारको बजेटमा निर्माण भएको छ। यसको निर्माणको जिम्मा लिएको समितिले यो काम सम्पन्न गरेको छ। यो एउटा हेर्ने भने यो व्यायामशाला हो। यो स्वास्थ्यको लागि व्यायामशाला उपयुक्त छ। तर यहाँ हामी हेर्दै जाऊँ, यो पनि एउटा व्यायामशाला नै हो। काेशि प्रदेश सरकारको विनियोजित बजेट अनुसार गरिएको यो व्यायामशाला हो। अब यो पनि एउटा व्यायामशाला नै हो, काेशि प्रदेश सरकारले विनियोजन गरेको, यसरी बनाइएको छ। यो पनि एउटा व्यायामशाला नै हो। अब हेर्दा यो पनि काेशि प्रदेश सरकारकै बजेटबाट बनाइएको हो। यो पनि एउटा व्यायामशाला नै हो, हेर्नुहोस्। र यो पनि एउटा व्यायामशाला हो। यी जम्मा कुल मिलाएर 1 2 3 कुल मिलाएर 10वटा होला सबै गरेर। यसको लागत भनेको 7 लाख रुपियाँ हो। यो बनाउनु कति लाग्ला? 7 लाख भित्रमा यो कति लाग्ला बनाउन? यसको लागि कति खर्च पर्छ? हो, यो खोजीको विषय बन्न सकेको छैन। हो, यसको मात्र लागत मूल्य कति हो, कति हुन्छ, यो के छ र खास? यसमा केही पनि छैन। लागत मूल्य कति छ यो हेर्दै जाउँ। तर के भने सबैको लागत मूल्य भनेको 7 लाख हो। काेशि प्रदेश सरकारले छुट्याएको रकम 7 लाख। यो पनि 7 लाख भित्रै पर्छ। यो सिङ्गल गर्दाखेरि कति खर्च लाग्छ र? के खर्च केही पनि लाग्दैन। सिङ्गल गर्दा कति खर्च लाग्छ? तर के भने यो पनि 7 लाख भित्रै पर्दछ। अब हेर्दै जाउँ, यो पनि 7 लाख भित्रै पर्छ। र यो कति खर्च लाग्छ तपाईँ हामीले सहज अनुमान गर्न सक्नुहुन्छ। यो फलाम हो, हेर्नुहोस्, खास केही पनि छैन, तर के भने यो 7 लाख भित्रै पर्छ। अब भन्नुहोस्, अब यो पनि 7 लाख भित्रैको हो यो। अब यसको लागत मूल्य कति हो? इमान्दारी पुरा गर्ने भने यसको लागत मूल्य कति पर्छ? तर के भने यो 7 लाख हो भित्र पर्छ। यो पनि 7 लाख भित्रै पर्छ। काेशि प्रदेश सरकारले मान्य वार्ड नम्बर 3 लाई चिठी लेखेपछि वार्ड नम्बर 3 ले यो स्थान सुनिश्चित गरेको हो। तर के भने यसको लागत मूल्य सुन्दाखेरि विराटनगर वार्ड नम्बर पालिका 3 का जिम्मेवार व्यक्तिहरू पनि अचम्ममा पर्नुहुन्छ। र हेर्दै जाउँ, अब यो 7 लाख भित्रै पर्छ। यसको अलग अलग हिसाब गर्ने हो भने यी सबै गर्दाखेरि 7 लाख पनि लाग्दैन होला सायद। तर के भने प्रदेश सरकारले छुट्याइदिएको छ 7 लाख। अब हेर्दै जाउँ, अब यसरी भइरहेछ। भोलि यो बिग्रियो भने, भत्कियो भने यसको जिम्मा कसले लिने? भोलि मर्मत गर्नुपर्छ। तर के छ भने विराटनगर 3 का वडा अध्यक्ष र जिम्मेवार व्यक्तिको भनाइ छ मर्मतको लागि बजेट छुट्याउँछौँ। तर के भने जुन रकममा यो बनिएको छ उक्त रकम धेरै ठुलो भोलममा छ, तर यो सामान चाहिँ धेरै कममा छ। यसरी प्रदेश सरकारले स्वास्थ्यको नाममा यसरी लुट मचाइरहेको छ। व्यायाम स्वास्थ्यको लागि आवश्यक छ, आवश्यक छ भन्दैमा यसरी योजना बिना यसको खरिद मूल्य कति सब नहेरिकन यसरी सरकारले रकम दिनुलाई हामीले कतिको राम्रो मान्न सक्छौँ? यो पनि एउटा हो, हेर्नुहोस्, यो पनि 7 लाख भित्रकै पर्छ। अब यो कतिमा बन्छ। यो खोजीको विषय बन्नुपर्छ।